देवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
आज हामी पढ्दै गइरहेछौँ स्कन्द 3 अध्याय 31 को श्लोक नम्बर 34। सत्यं शौच दया मौनम
सत्यं शौचं दया मौनं
बुद्धि श्रीः यश क्षमा
बुद्धि श्रीः
समो दमो भग च इति
समो दमो भगश्चेति
यत्संगाद् यति संशयम्।
यत्सङ्गाद्यति संशयम्।
प्रभुजीहरू भन्नुहोस्।
सत्यं शौचं दया मौनं सत्यं शौचं दया मौनं
समो दमो भगश्चेति
समो दमो भगश्चेति
संगति संकस्य।
सत्यं शौचं दया मौनं बुद्धि श्रीः समो दमो भगश्चेति यत्सङ्गाद्यति संशयम्।
सत्यता, पवित्रता, दया, गम्भीरता, आध्यात्मिक बुद्धिमत्ता, लज्जा, तपस्या, यश, क्षमा, मन तथा इन्द्रियको निग्रह, भाग्य अनि यस्ता सम्पूर्ण सुअवसरहरूबाट वञ्चित हुन्छ। तात्पर्य His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय। जो विषय जीवनप्रति अत्याधिक अनुरुक्त हुन्छन् तिनीहरूले न परम सत्यको अभिप्रायलाई जान्न सक्दछन् र आफ्नो बानी व्यवहारलाई नै सुधार्न सक्दछ। तिनीहरूले अरूप्रति दयाभाव राख्ने त कुरै भएन। तिनीहरू गम्भीर रहन सक्दैन, जीवनको परम लक्ष्यप्रति रुचि राख्दैन। परम लक्ष्य भगवान श्री कृष्ण अर्थात् विष्णु हुनुहुन्छ। विषय जीवनप्रति अत्याधिक आसक्त व्यक्तिहरूले कृष्ण नै तिनीहरूको परम स्वार्थ भने बुझ्न सकिँदैन। यस्ता व्यक्तिहरू अलिकति पनि शिष्टाचार हुँदैन। सार्वजनिक बाटो तथा पाप कर्महरूमा पनि कुकुर बिरालोले जस्तै आलिङ्गन गरेर बस्दछ। प्रेम लाभ भनेर पानीमाथि ओभानो बन्न खोज्दछन्। यस्ता अभागी प्राणीहरू कहिले भौतिक रूपले समृद्ध बन्न सकिँदैन। कुकुर बिरालोले जस्तै व्यवहारले तिनीहरूले साँच्चै कुकुर बिरालोकै स्तरमा राखिदिन्छन्। तिनीहरू कुनै पनि भौतिक अवस्थालाई त सुधार्न सकिँदैन भनी प्रसिद्धि कमाउनु त परै जाओस्। यस्ता मूर्ख व्यक्तिहरूलाई तथाकथित योगीको देखावटी गरे तापनि आफ्नो मन इन्द्रियहरूलाई वशमा राख्न सकेका हुँदैनन्, जुन योगीको वास्तविक उद्देश्य हो। यस्ता व्यक्तिहरूको जीवन ऐश्वर्य शून्य हुन्छ। अर्को शब्दमा भन्नुपर्दा अभागी हुँदछन्। ओम ज्ञान तिमिरान्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दहरूलाई स्वागत छ। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री गौर निताई, पञ्चतत्व श्री शालिग्राम, राधा दामोदर भगवानलाई प्रार्थना छ कि आफूमा यस्तो यो गुणहरू त छैन, तर पनि एकदम टु टफ डिस्कसन छ आजको, होइन। यहाँ चाहिँ हामीले चाहिँ पढिरहेको छौँ अहिलेसम्मको चाहिँ जीव चाहिँ पहिला आमाको गर्भमा हुँदाखेरि चाहिँ उसले कसरी प्रार्थना गरिरहेको छ भनेर हामीले चाहिँ 31औँ नम्बरको श्लोकसम्म हेर्नुभयो भने त्यहाँ चाहिँ लेख्नु अगाडिको श्लोकमा र त्यस पछाडिको चाहिँ गर्भमा हुँदाखेरिको पीडा र गर्भमा बाहिर हुँदाखेरिको पीडाको बारे हामीले विस्तृत जानकारी अहिलेसम्म फेला पारेको छौँ। र 32 देखि 42 सम्म चाहिँ नराम्रो सङ्गको प्रभाव भनेर यहाँ दिइराख्नु भएको छ। यसको एकचोटि त्यो अनुवाद एकचोटि हेर्नु त, ट्रान्सलेसन। सत्यता, पवित्रता, दया, गम्भीरता, आध्यात्मिक बुद्धिमत्ता, लाज, तपस्या, यश, क्षम, मन तथा इन्द्रियहरूको निग्रह, भाग्य तथा यस्ता सम्पूर्ण सुअवसरबाट वञ्चित रहन्छ। 32, 33 र 34 श्लोकमा चाहिँ नराम्रो सङ्गको प्रभाव कस्तो हुन्छ भनेर भन्नुभएको छ। अनि यहाँ अगाडिको हिजोको श्लोकमा हामीले चाहिँ भनेको छ कि ऊ नरकमा पनि खस्ने गर्दछ भनी भनेको छ। र भोलिको श्लोकमा चाहिँ यहाँ भोलिको श्लोक हजुरले हेर्नुभयो भने यहाँ भन्नुभएको छ कि यस्ता अभद्र अशान्त मूर्खहरूको सङ्गति गर्नु हुँदैन जो आत्मा साक्षात्कारको ज्ञानबाट वञ्चित छ र केवल स्त्रीको हातमा नाच्ने कुकुर भएर बस्दछ। खडा लेखिदिएको छु नै, कहिले कतै पढ्दाखेरि नै डर लाग्छ हाम्रो भागवतमा के लेखेको छ कि होइन। एकछिन फेरि पढ्नु, भोलिको श्लोक एकछिन देखाउनु, एकदम सारेर भोलि कसको क्लास भन्न मेरो परेन। भोलिको एकचोटि तात्पर्य हेर्नु त, एकचोटि नेक्स्ट गर्नु न होइन। मलाई आजको भन्दा भोलिको डर लागिरहेको छ कसको होला। यस्ता मान्छे अभद्र अशान्त मूर्खहरूको सङ्गति गर्नु हुँदैन, आत्मा साक्षात्कारको ज्ञानबाट वञ्चित छ, केवल स्त्रीका हातमा नाच्ने कुकुर भएर बस्छ। Too tough. हरे कृष्ण। यहाँ चाहिँ हामीले चाहिँ भनिरहेको छ कि यो चाहिँ जुन चाहिँ ब्राह्मणहरूको गुण आजकोमा फेरि लग्नलाई हामीले चाहिँ यो 7 डे क्लासहरूमा पनि पढिरहेको छ र हामीले चाहिँ लाइक सबैलाई थाहा छ कि सत्यता, पवित्रता होइन, अनि हामीले यो तपस्या अनि अरू के छ शुद्धता, यो चारवटा चिज चाहिँ हामीहरूको धर्मको स्तम्भ हो। तर आज त्योभन्दा पनि अझै धेरै पनि राखिदिनु भएको, एक पछि अर्को, एउटा ल्याडर पछि अर्को ल्याडर छ कि सत्यता भने कलियुगमा, त्यसपछि पवित्रता, दया, गम्भीरता, आध्यात्मिक बुद्धिमत्ता, लज्जा, तपस्या, यश, क्षमा, यो सबै हराएर जान्छन् रे कि। अब तपाईँहरूलाई प्रायः यो सबैलाई अब एक्सपिरियन्सै छ होला। कृष्ण कन्सियसनेसमा आउनुभन्दा अगाडि हामीहरूमा यो अब खासै हामीले यस्तो कुराहरूलाई चाहिँ हामीले चर्चाहरू पनि गरेको छैन र हामीमा यस्तो गुणहरू पनि डेभलप चाहिँ भएको छैन होइन। तर हामीहरूको कृष्ण कन्सियसनेसमा आएपछि हामीले चाहिँ बुझ्नुपर्छ कि यहाँ आज चाहिँ श्रील प्रभुपादले तात्पर्यमा चाहिँ भन्नुभएको छ कि यो नेपालीमा अलिकति अप्ठ्यारो लाग्छ मलाई, परम सत्यको अभिप्रायलाई जान्न सक्दछन् र आफ्नो वाणी व्यवहारलाई नै सुधार्न सक्दछन्। र यो क्लास सुरु गर्नभन्दा अगाडि चाहिँ तपाईँले ब्रह्मचारी इन कृष्ण कन्सियसनेस भक्ति विकास स्वामी महाराजले चाहिँ भन्नुभएको छ, यो बुक यो श्लोक चाहिँ त्यहाँ पनि छ, धेरै ठाउँमा छ कि यो श्लोक चैतन्य चरितामृतमा पनि छ होइन, धेरै ठाउँमा छ। र परम पूज्य भक्ति विकास स्वामी महाराजले चाहिँ त्यो आफ्नो इन्ट्रोडक्सन टु कृष्ण कन्सियस त्यो अगाडिको बुकमा चाहिँ भन्नुभएको छ कि हामीहरूको चाहिँ यो ब्रह्मचारी इन कृष्ण कन्सियसनेसमा 10,000वटा पुस्तक चाहिँ हामीले छापेका छौँ, तर चाहिँ यो चाहिँ तपाईँ नसोच्नु कि हाम्रो इस्कन मुभमेन्टमा 10,000 जना ब्रह्मचारी छ भनेर होइन। अनि चाहिँ यो गुण डेभलप हुनुपर्छ भनेर उहाँले लेखिदिनु भएको छ, तर हामीसँग त्यति ब्रह्मचारीहरू पनि छैन भनेर एउटा त्यो बुझ्नुपर्छ होइन। भन्नु खोजेको अर्थ चाहिँ यो कुराहरू चाहिँ दुःख दोषानुदर्शनम होइन, यो कुरा चाहिँ हामीले चाहिँ सधैँ चर्चा गरिराख्नुपर्छ र यो अहङ्कार भन्ने चिज चाहिँ हामीले चाहिँ हटाइराख्नुपर्छ कि यो यस्तो चिज हामीले चाहिँ मनन गरिराख्नुपर्छ होइन। देवकी माताजीले पनि भन्नुभएको छ कि मैले यो फल्स इगोमा मैले क्लास सेमिनारहरू जति दिए पनि यो चाहिँ तपाईँ नसोच्नु कि ममा चाहिँ पूर्ण मुक्त भएँ भनेर, ममा चाहिँ पूर्ण, म चाहिँ अब शुद्ध वैष्णव भएँ, अब म तपाईँहरूलाई चाहिँ क्लास दिन वा सेमिनार दिन योग्य छु, यो क्लास सेमिनार भनेको आफ्नो लागि नै हो भनेर भन्नुभएको थियो कि। त्यही कारणले चाहिँ यो चाहिँ बुझ्नुपर्छ कि कलियुगमा चाहिँ हामी चाहिँ यस्तो क्वालिटी नभएको व्यक्तिहरूसँगै बस्नुपर्छ कि होइन। यो चाहिँ तपाईँहरूले पनि सबैले मान्नुहुन्छ कि बाहिर एकछिन यसो अब आजको यो क्लास सकेपछि, च्यान्टिङ सकेपछि अब सबैजना आफ्नो 10 बजीदेखि 4 बजीमा घुम्न गयो भने सबै यस्तै गुण नभएको मान्छेहरूसँगै हामी बसिराख्नुपर्छ होइन। कोहीसँग सत्यता छैन, कोहीसँग पवित्रता छैन, कोहीसँग दया छैन, कसलाई गम्भीरता छैन, कसैको मन इन्द्रियहरू नियन्त्रण भएको छैन। र कलियुगमा चाहिँ नो डाउट कि तपाईँहरू चाहिँ यस्तै व्यक्तिहरूसँगै बस्नुपर्छ होइन, यसमा कसले पनि नकार्न सक्दैन कि होइन। किनभने अरू केही नभए पनि होइन, ल ठिक छ प्रभुजी म चाहिँ अब एकदम शुद्ध वैष्णवहरूसँग बस्छु भनेर पनि मिल्दैन, किनभने हामी जहाँ सेवा गर्छौँ, जहाँ हामी कर्म गर्छौँ, कर्मथलबाट होइन, त्यहाँबाट जुन चाहिँ आउने लक्ष्मी पनि यस्ता व्यक्तिहरूसँग नै आइरहेको छ, त्यो माथिको गुण नभएको व्यक्तिहरूसँग है कि। यसो विचार गर्नु न, इभन दो हामी आध्यात्मिक चिन्तनमा लागिरहेछौँ, हामी भक्ति गर्न प्रयास गरिरहेछौँ, तर हामीहरूको 80 to 90% सँग नै यस्ता व्यक्तिहरूसँग छ कि। त्यही कारणले चाहिँ श्रील प्रभुपादले चाहिँ बारम्बार एउटा एक्जाम्पल चाहिँ दिइराख्नुहुन्छ कि एउटा लोटस हैन, लोटसलाई कमलको फुल हैन, कमलको फुल चाहिँ जहिले पनि माटोमै बसिरहेको छ कि हैन, र त्यो माटोमा बसेर पनि ऊ आफ्नो चाहिँ उसले चाहिँ सधैँ तिनवटा चिज चाहिँ बढाइरहेको हुन्छ अरे, उसले आफ्नो शुद्धता चाहिँ बढाइरहेको हुन्छ हैन, र ऊ चाहिँ सधैँ बढी पनि रहेको हुन्छन् र उसले चाहिँ उसकोमा चाहिँ सधैँ चमक पनि भइरहेको छ कि हैन। प्रभुजी म चाहिँ एकदमै शुद्ध भएर बस्छु, म चाहिँ एकदम पवित्र भएर बस्छु, दया भएर बस्छु, सक्दै सक्दैन। यो कलियुगमा अस्ति मैले एउटा क्लासमा सुने, माला जप्नु 16 मालाभन्दा एक्स्ट्रा जप्नु खोज्न न, तपाईँलाई जप्न त दिँदैन हैन। कलियुग कति गाह्रो छ कि हैन, त्यसमाथि यी सबै चिजहरू अनर्थहरू राखिदिनु भएको छ कि हैन। र हामीले चाहिँ बुझ्नुपर्छ कि यो परम सत्यलाई चाहिँ, परम सत्य अर्थात् भगवान श्री कृष्ण चाहिँ आफ्नो स्वरूप, आफ्नो गुण, लीलाहरूबाट अभिन्न छ कि हैन। म यो ठ्याक्कै यो जपको हाम्रो एउटा बुक छ हैन, त्यसमा कस्तो राम्रो लेखेको छ कि हैन। यहाँ चाहिँ भन्नुभएको छ कि यो अभिन्न छ हैन, यो परम सत्य चाहिँ भगवान श्री कृष्णसँग अभिन्न छ भन्ने कुरा हामीलाई त्यति साह्रो अनुभव त छैन, मलाई त भएको छैन हैन, सायद तपाईँहरूलाई भएको होला। तर यहाँ चाहिँ प्रभुपादले चाहिँ महात्मा प्रभुले पनि भन्नुभएको छ कि हामीहरूलाई चाहिँ जस्तै श्रीला प्रभुपादले हामीलाई इस्कन आउन अगाडि त सायद कसैले पनि हाम्रो यो अर्च विग्रहहरूको बारे खासै पनि थाहा थिएन, तर प्रभुपादले हामीलाई चाहिँ यो अर्च विग्रह भगवान श्री कृष्णभन्दा अभिन्न छ है, अभिन्न छ, अभिन्न छ भन्दा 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 हामीले सेवा गर्नुभयो कि हामीले चाहिँ डिटीलाई सेवा गर्नुभयो। डिटीलाई हामीले के के सेवा गर्यौँ, जस्तै हामीले लुगा लगाइदिन्छ, खाना खुवाइन्छ, सुताइन्छ, त्यो गर्दा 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 एक हिसाबले हामीलाई सद्भाव प्रेम भयो। जस्तै प्रभुपादले भन्नुभएको छ, अब तपाईँले बुद्धि लगाएर चाहिँ बुझ्नुपर्छ है, नाम र नामीमा चाहिँ फरक छैन। यतिवटा चाहिँ तपाईँले बुझ्नुपर्छ कि नाम र नामीमा फरक छैन। अब हरे कृष्ण महामन्त्र चाहिँ हामीले जप्नका साथसाथै त्यसको गुणगान लीला पढेर अरूलाई पनि सुनाउनुपर्छ, धेरै सेवा छ कि हैन। जस्तै डिटीलाई हामीले चाहिँ भोग अर्पण लगाउने र जसले अब सेवा गरिरहेको हुन्छ त्यसको छुट्टै सद्भाव हुन्छ नि। त्यसै गरिकन नाम र नामी फरक छ भने यो कुरालाई चाहिँ जान्नको लागि चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ। र यहाँ चाहिँ हामीले चाहिँ यो झन् अब कार्तिक महिनामा चाहिँ अझै हाम्रो अहिले विशेष चलिरहेको छ हैन। मलाई चाहिँ ठ्याक्क आउने बेला ओके 3 झन् चाहिने बेला श्लोक गायब हुने रहेछ। ठिकै छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। र त्यही कारणले चाहिँ हामीले चाहिँ यहाँ मायाको एस्पेक्टलाई चाहिँ हामीले रिजेक्ट गर्न सकिँदैन हैन। र आज चाहिँ यहाँ श्रील प्रभुपादले चाहिँ अलिकति यहाँ यस्तो यो कर्मी मान्छेहरूको व्यक्तिको शिष्टाचारको बारे अलिकति लेखिदिनु भएको छ। यहाँ उनीहरू बाहिर जस्तै जनावरहरू जस्तै आलिङ्गन गरेर होइन, अनि उनीहरू चाहिँ यस्तो कुकुर बिरालोको स्तरमा रहनु भएको छ। प्रभुपादले यस्तरी लेखिदिनु भएको छ कि होइन, त्यो तपाईँको इगोलाई चाहिँ एकदमै क्र्यास गरिदिनु भयो होइन, इगो क्र्यास कोर्स भन्छ नि, यो सबै आज श्रील प्रभुपादले लेख्नु भएको छ। र त्यही कारणले चाहिँ यो चाहिँ हामीले चाहिँ यो वैष्णव कम्युनिटीमा बस्दाखेरि चाहिँ हामीसँग कस्तो गुण रहनुपर्छ होइन। प्रभुपादले खालि प्रिचिङ मात्र गर्नुको लागि यो पुस्तकहरू, यो सोसाइटी बनाइदिनु भएको छैन। तपाईँले इस्कनको यो 7 उद्देश्य छ नि, तपाईँले यो 7 उद्देश्य पढ्नुहोस् होइन। अनि अस्ति यो तपाईँले यो 7 उद्देश्यलाई मात्र मनन गर्नुभयो भने तपाईँ पुरै कस्तो लेभलमा भइदिन्छ कि होइन। जस्तै भक्तहरूलाई सङ्घमा ल्याएपछि अब गर्ने के भन्ने कुरादेखि लिएर होइन सबै कुरा यो 7 उद्देश्य हामीले अघि पढिसक्यो होला, तर पढे सबै बिर्सिसक्यो होइन। त्यसैले यो 7 उद्देश्यमा पनि श्रील प्रभुपादले चाहिँ हाम्रो जीवन चाहिँ कहाँबाट कहाँ लिएर जानुपर्छ भन्ने कुरा चाहिँ भन्नुभएको छ। त्यही कारणले चाहिँ यो स्वयं केशव महाराजले पनि भन्नुभएको छ, जहिले पनि तपाईँले रिफ्लेक्सन चाहिँ गर्नुपर्छ, भित्र बाहिर माथि दायाँ। उहाँले एउटा एक्जाम्पल दिनुभएको थियो कि होइन, भित्र भने चाहिँ म कस्तो छु, ममा कस्तो अपराध भइरहेको छ होइन। र हामीले चाहिँ सधैँ माथि हेर्नु भनेको चाहिँ भगवान्लाई चाहिँ प्रार्थना गर्नु राख्नुपर्छ। बाहिर भन्दाखेरि चाहिँ पछाडि भने चाहिँ हाम्रो सत्सङ्ग व्यक्तिहरू कस्तो छ होइन, भित्र बाहिर तल माथि सबै उहाँले भन्नुभएको छ कि। त्यसैले चाहिँ हामीले चाहिँ किताब पढ्नको साथसाथै हामीले चाहिँ यसमा कसरी एप्लाई गर्नुपर्छ होइन। यो खास गरी यो जुन चाहिँ खासै चर्चा नगर्ने चिजको बारे कुरा हो कि आज यो चाहिँ होइन, जुन चाहिँ 4 नियममा जस्तै खानेको कुरा हामीले चर्चा गऱ्यो भने चाहिँ प्रभुपादले गीतामा के भन्नुभएको, जसले चाहिँ भगवान्लाई अर्पण नगरिकन खान्छ त्यो के रे, चोर रे, पापी त ठिक छ चोर रे होइन, भुञ्जन्ते त्वखम पापम होइन, एकदम पापी चोर हो भनेर भनेको छ होइन।
र अब यो निन्द्राको केसमा चाहिँ प्रभुपादले अब योगीहरूको चाहिँ जो धेरै खान्छ वा जो कम सुत्छ वा धेरै सुत्छ त्यो चाहिँ योगी बन्न सक्दैन भन्नुभएको छ हैन। र भय, यो जुन चाहिँ भय भन्छ नि खास गरी चाहिँ त्यसलाई चाहिँ अहङ्कार भन्छ कि। अब अहङ्कार विमूढात्मा, हाम्रो एउटा प्रभुजी हुनुहुन्छ कि जतिखेर पनि एउटै कुरा अहङ्कार विमूढात्मा कर्ता इति भन्ने चाहिँ अहङ्कार यो श्लोक चाहिँ यति उहाँले भन्नुभएको चाहिँ अनि हरे कृष्ण महामन्त्रपछि सायद यही जप्नुहुन्छ, अहङ्कार विमूढात्मा कर्ता त्यो म नि म सायद त्यस्तो। र यसकोमा पनि अब जुन चाहिँ आजकोमा पनि यहाँ श्रील प्रभुपादले यो जुन चाहिँ गीतामा एउटा भन्नु छ, बलम बलवातम चाहम काम राग विवर्जितम धर्म विरुद्ध भूतेषु कामो अस्मि भारत ऋषभ हैन। यो जुन चाहिँ रजोगुण अर्थात् जुन चाहिँ यो हामीले पढिरहेको छ, जुन चाहिँ भगवान्ले भन्नुभएको छ काम राग विवर्जितम, अर्थात् जुन चाहिँ धर्मलाई पालन गरेर निष्ठापूर्वक हैन तपाईँले आफ्नो जीवनयापन गर्ने चाहिँ कामो राग भनेको चाहिँ यो चाहिँ भगवान् श्री कृष्णलाई प्रतिनिधित्व गराउँछ भनेर भन्नुभएको छ। अब यहाँ प्रतिनिधित्व हाम्रो खासै टाइम पनि अब धेरै यसमा चाहिँ मलाई यो अलिक किनभने ममा राम्रो गुण नभएको कारणले सायद यसमा चर्चा गर्न अलिकति यो हामीले एकचोटि मैले भनेको थिएँ नि त्यो उपियाँको एउटा क्लास थियो नि होइन, लास्टमा के गरिन् केही नआयो भने गाईको बारेमा चाहिँ गाईको शरीरमा उपियाँ छ होइन, अनि उपियाँ गमाएर यति अहिले त हाम्रो त्यसैले चाहिँ प्रभु यो के भन्ने जस्तै होइन, मलाई चाहिँ भोलिको क्लासमा राम्रो स्पिकरबाट सुन्नु होला। हाम्रो चाहिँ अहिले चाहिँ थोरै दामोदर भगवान्को लीला, अब के बाँकी छ मेरो क्लास प्रिपरेसन होइन, उपियाँको क्लास जस्तै हो जस्तै हुन होइन होइन, जे मनमा जे छ त्यही होइन, योग्यता। त्यसैले श्रील प्रभुपादले एउटा ठाउँमा भन्नुभएको छ कि व्यासासनमा बसेपछि जसमा चाहिँ यो हुन्छ नि निर्मत सताम होइन, जो ईर्ष्यारहित छ होइन त्यसको लागि हो भनेर भागवतम भने जस्तै होइन। ममा चाहिँ ईर्ष्या काम क्रोध धेरै भएको कारणले मलाई नै बोलेपछि भइरहेको, त्यसैले चाहिँ सबभन्दा राम्रो चाहिँ राधारानी एकदम कृपालु हुनुहुन्छ होइन यो महिनामा। र राधारानीको बारेमा भन्न चाहिँ अलिकति राम्रो लाग्छ होइन, किनभने उहाँ यो महिनाको अधिष्ठाता महारानी हुनुहुन्छ होइन। राधारानीको दक्ष प्रजापतिको चाहिँ तेस्रो छोरीको नाम चाहिँ के हो? यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, कीर्तिका भन्छन् कि। जुन चाहिँ कीर्तिका भनेको चाहिँ जुन चाहिँ राधारानीको आमाको नाम पनि होइन, कीर्तिदा सुन्दरी होइन। र ब्रजमण्डलहरूमा चाहिँ कस्तो चाहिँ नियम चाहिँ छ भने चाहिँ त्यहाँ चाहिँ यो चाहिँ चलन रहेछ कि त्यो कुनै अलिकति सिनियरहरूको नामहरूको अनुसार त्यसरी राख्नुपर्छ भनेर। त्यसैले राधारानीको आमाको नाम चाहिँ कीर्तिदा होइन, कीर्तिका। अनि कीर्तिकाबाट चाहिँ राधारानीको नाम चाहिँ के भएको छ भने कार्तिका होइन। र यहाँ सनातन गोस्वामीले पनि भन्नुभएको छ कि जुन चाहिँ हामीले गीतामा पनि भन्नुभएको छ कि सबै महिनामा चाहिँ भगवान् श्रीकृष्ण कुन महिना हो? माघ शिर होइन, कार्तिक मङ्सिर होइन। तर त्योभन्दा अगाडि चाहिँ यो आउँछ हाम्रो कार्तिक होइन। त्यसै कारणले चाहिँ श्रीमती राधारानीलाई चाहिँ उज्जेश्वरी पनि भनिन्छ कि उज्जेश्वरी, ऊर्जा व्रत भनेर यो शब्द तपाईँले सुन्नुभएको छ नि होइन, ऊर्जा व्रत। यो महिनामा चाहिँ तपाईँले तपस्या गर्नुपर्छ भनेर भन्नुको कारण चाहिँ किनभने चाहिँ उज्जेश्वरी अर्थात् श्रीमती राधारानीलाई खुसी पार्ने महिना भनिन्छ अरे। हुन त अब कृष्णलाई नै खुसी पार्ने हाम्रो लक्ष्य हेतु चाहिँ छ, तर उज्जेश्वरी भनेको चाहिँ श्रीमती राधारानीको लागि हामीले चाहिँ एकदमै विनम्र प्रार्थना होइन। त्यही कारणले हेर्नु न हरे कृष्ण महामन्त्रमा पनि हरे कतिजना हुनुहुन्छ? 8वटा। कृष्ण कतिवटा? 4वटा। राम कतिवटा? 4वटा होइन। भने चाहिँ राधारानीको शक्ति नै धेरै रहेछ हरे कृष्ण महामन्त्रमा पनि। भले कृष्ण र राम एउटै भए पनि होइन, आखिर चाहिँ लेफ्ट साइड माता पार्टीहरू एकदमै ल ठिक हामीलाई चिने नि, हाम्रो हरे कृष्ण महामन्त्रमा को चाहिँ शक्तिशाली छ होइन, सरी। र यहाँ चाहिँ कस्तो भने चाहिँ गोपीहरूले चाहिँ कात्यायनी अर्थात् कात्यायनी देवी अर्थात् माता कात्यायनीलाई चाहिँ सेवा गर्नुहुन्छ, तर खास गरी उहाँहरूको चाहिँ भित्र परम लक्ष्य भनेको चाहिँ भगवान् श्रीकृष्णलाई पाउनु भने जस्तै हामीले पनि योपालि चाहिँ जुन चाहिँ हामीले यो लास्टमा भन्छ नमो राधिकाय व दिया प्रियाय होइन, राधारानीको पनि एकदम ठुलो भूमिका छ कि। अब अहिलेसम्म कसैले क्वेसन पनि गरेको छैन होइन, राधारानीको रोल यो दामोदर महिनामा कहाँ छ भनेर होइन। यो चाहिँ तपाईँहरूलाई होमवर्क, म भन्दिनँ ल तपाईँहरूलाई होमवर्क है। यो जुन चाहिँ लीलामा आउनुभयो कृष्णले मखन फोड्नु भयो, अनि त्यसपछि ए मखन होइन त्यो फोड्नु भयो नि होइन। अनि माता यशोदा रिसाउनु भयो कठी लिएर होइन। हिजो पनि मैले क्लासमा भने होइन, यो चाहिँ पिट्ने ट्रेनिङ चाहिँ दिइराख्नु पर्ने रहेछ नि होइन। होइन, तर खास गरी चाहिँ अचम्म छ कि हिजो कता कता धेरै वर्ष अगाडि पढेको थियो, यशोदा मायाले चाहिँ कृष्णलाई भन्नु त चाहिँ एकदम राम्रो बच्चा बन्नुपर्छ है भने, किन भने चाहिँ भोलि पर्सि फ्युचरमा होइन अर्जुनलाई तैँले एउटा राम्रो क्लास दिनुपर्छ, 45 मिनटको सेमिनार दिनुपर्छ, त्यसैको लागि पनि त अहिलेदेखि ज्ञानी बन्नुपर्छ अरे कि। यो चाहिँ गौरचन्द्र संहिताबाट निकालेको होइन। होइन, र यशोदा मायाले पिटेको कारणले गर्दाखेरि लाइक तर्साएको कारणले आज गीता आउनुभयो नि होइन, श्रीमद् भागवतमा आउनुभयो नि भने चाहिँ अनि आमा बुवाहरूको अलिकति तर्साउनु चाहिँ पर्छ, पिट्न चाहिँ भएको थिएन, तर्साउनुसम्म चाहिँ गर्नुपर्छ, कट्टी लिएर चाहिँ दौडिनुपर्छ होइन। अनि यशोदा मायाको धेरै कृपा छ क्या त्यहाँ होइन। यशोदा मायाले सायद त्यति बेला कृष्णलाई नबाँधे भए हामीसँग आज गीता भागवतम हुँदैन थियो होला होइन। त्यसैले चाहिँ माता यशोदाको एकदम ठुलो लीला छ कि यसमा चाहिँ। र त्यसपछि कृष्णलाई बाँधिनु भयो। त्यसपछि अब यहाँ सबै इभन बलराम पनि आउनुहुन्छ क्या होइन। अनि प्रभुजीले पनि पहिला यो भन्नुभएको थियो यो कथा होइन, को रहेछ मेरो कृष्णलाई बाँधिने होइन, मेरो कृष्णलाई यसरी बाँधेर राख्ने को हो भनेर। अनि अनि त्यस पछाडि अनि माता यशोदा आउनुहुन्छ, अनि त चाहिँ को हो नि यति ब्याक ब्याक गरेर बोलिरहे नेपाली भाषामा भन्नुपर्दा होइन, त चाहिँ को हो भने म सङ्कर्षण होइन, अब म चाहिँ सङ्कर्षण होइन, नारायण भगवान्को अवतार भन्यो। अनि यो बाँधेर बसेको बच्चा चाहिँ को हो भने यो चाहिँ पुरै परम पुरुष श्री कृष्ण भगवान् होइन। अनि अनि सबै अवतार चाहिँ मेरै घरमा आउनुपर्ने होइन। इभन बलरामको पनि त्यो ठाउँमा लीला छ होइन, सबै छ क्या। अब तर राधारानीका पार्ट हामीले खासै लेखेको छैन। अब यो चाहिँ तपाईँहरूको लागि होमवर्क होइन। हरे कृष्ण। त्यसैले चाहिँ यो कार्तिक महिना चाहिँ एकदमै एकदमै विशेष प्रिय छ होइन। र हिजो पनि मैले त्यहाँ दुलीगौडामा चाहिँ खासै त भन्न पाएन होइन। यो महिनामा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै होइन व्रतहरू पालन गर्नुपर्छ। अरूलाई पनि हामीले चाहिँ भन्नु चाहिँ पर्छ, तपाईँले केही नगरे पनि यो तुलसीको ढाँटबाट बनेको बत्तीहरू बाल्ने हामीले चाहिँ अरूलाई सेयर गर्नुपर्छ होइन। हामीले त होइन अरूलाई चाहिँ। र यो महिनामा चाहिँ विशेष तपाईँहरूले सबैले भगवद् गीताको 9 अध्याय पढिराख्नु भएको छ होला, श्लोक होइन, इदम ते गुह्यतमं राजविद्या राजगुह्यम, यसरी त्यो श्लोक चाहिँ ठ्याक्क 7 मिनट जस्तै हुन्छ। र त्योभन्दा पनि अझै पावरफुल पनि भनेको छ, 1000 टाइम पावरफुल भनेको छ होइन। अब प्रभुजी तपाईँले कहाँबाट मसँग बुकै बोकेर आएको छ रेफरेन्सको लागि होइन। यसमा चाहिँ गजेन्द्र मोक्ष लीलाको पनि भन्नुभएको छ कि 8औं स्कन्धको तेस्रो अध्यायमा छ होइन। तपाईँले त्यसको श्लोक र अनुवाद पढ्नुभयो भने त्यहाँ पनि ठ्याक्क 7 मिनट 8 मिनट जस्तै लाग्छ कि होइन। टाइमर लगाएर हेरेको छु मैले होइन, ठ्याक्क एक माला जपे जस्तै हुन्छ। गजेन्द्रले चाहिँ भगवान् विष्णुको चाहिँ स्तुति प्रार्थना गर्नुभएको त्यसमा पनि छ। राधा कृष्ण कृपा कटाक्ष र कृष्ण कृपा कटाक्ष होइन, यो चाहिँ भगवान् शिवले पनि प्रार्थना गर्नुभएको छ। त्यो यस्तो राम्रो छ, भनिन्छ कि वृन्दावन धाम व्रजधामको चाहिँ नेसनल एन्थम भन्छ त्यसलाई होइन। जस्तै हाम्रो सायो थुङ्गा फुलका हामी भनेर हाम्रो नेपालको नेसनल एन्थम भने जस्तै व्रजमण्डलको चाहिँ त्यो चाहिँ नेसनल एन्थम जस्तै हो होइन। हजुरहरूले खोज्नु राधा कृष्ण कृपा कटाक्ष होइन, यो चाहिँ यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि अब यहाँ मैले पहिला पहिला कति सुनेको थिएँ, मेरो रुममा चाहिँ छ सानो बुक होइन, म चाहिँ त्यो पढ्छु किनभने आफूले गरेको कारणले भन्न मिल्यो कि होइन। यो जुन चाहिँ आजको क्लासमा त हरे कृष्ण। र यहाँ चाहिँ अर्को कुरा पनि भनेको छ, तुलसी महारानीको चाहिँ यस्तो राम्रो सेवा गर्नुपर्छ अरे। र अमलाकी होइन, हाम्रोसँग अमलाको रुख होइन, अमलाको रुखको सँगै बसेर कीर्तन भजन गर्ने, अमला खानाले, अब यो अमला खाने कुरा चर्चा नगरौँ होइन, धेरै ठुलो लम्बिन्छ यो क्लास, यो खानेकुराको क्लास होइन, किन आहार निद्रा भए मैथुनमा अड्के बेला यस्तो चिजहरू होइन। यो अमलाको रुख छ, सेवाहरू गर्नु सक्नुहुन्छ। र हजुरले हेर्न सक्नुहुन्छ भने चाहिँ कार्तिक महिनामा चाहिँ यो व्रत पालन गरेको कारणले चाहिँ गुणवती चाहिँ सत्यभामा हुनुभएको थियो अरे कि होइन। गुणवती चाहिँ पहिलो जीवनमा चाहिँ एकदमै तपस्या गर्नुभएको थियो अरे कि। अनि त्यसपछि अर्को जीवनमा उहाँ सत्यभामा त चिन्नुहुन्छ नि, भगवान् श्रीकृष्णको एकदम मुख्य रानी होइन, 108 मध्येमा पनि 8वटा मध्ये पनि एकदमै प्रमुख रानी भनेर चन्द्रावली एन्ड सत्यभामा होइन, रुक्मिणी एन्ड सत्यभामा, रुक्मिणी एन्ड चन्द्रावली हो कि रुक्मिणी एन्ड सत्यभामा, जुन चाहिँ हाम्रो कृष्ण मन्दिर पाटनमा छ नि, त्यहाँ राधारानी छैन कि, दुईवटा यता बसिराख्नु भएको छ। म त को होला दुईवटा चन्द्रावली एन्ड रुक्मिणी हो कि चन्द्रावली कि सत्यभामा, जे त्यसरी राख्नु भएको छ कि सत्यभामाले महारानीले पनि सोध्नुहुन्छ कि मैले चाहिँ के त्यस्तो गरेको छु जुन चाहिँ तपाईँलाई हस्बेन्ड पाउनु भएको अनि कृष्णले चाहिँ तपाईँले चाहिँ पास्ट लाइफमा चाहिँ कार्तिक व्रत बस्नुभएको कारणले भन्नुभएको छ कि धेरै स्टोरी छन् होइन। टाइम त हामीसँग खासै छैन। तुलसी महारानीको पनि यहाँ एकचोटि यहाँ यस्तै कथा छन् होइन। यहाँ चाहिँ लोमस ऋषिले चाहिँ एकजनालाई चाहिँ श्राप्नुहुन्छ कि होइन, त्यो त्यस्तै कथाहरू लोमस ऋषिले चाहिँ। अनि त्यस पछाडि चाहिँ यो कार्तिक महिनामा चाहिँ के भन्छ तपाईँले तुलसी महारानीको गुणगान सुनेपछि, कार्तिक महिनाको व्रत सुनेपछि तपाईँ यो पापबाट मुक्त हुन्छ भनेको कारणले त्यहाँ पनि तुलसी महारानीको धेरै लेखिदिनु भएको छ र अमलाको रुखको बारे पनि छ। अब हजुरहरूले सकेसम्म अब होइन यसमा धेरै चिजहरू नियमहरू छ, कति चिजहरू बार्ने कुराहरू पनि छन् होइन। होइन जुन कुरा तपाईँहरूले खानु हुँदैन त्यो चाहिँ अब होइन, म चाहिँ अब जस्तै मलाई करेला खाँदैन, ल ठिक छ म एक महिना म करेला खान्न त्यसो चाहिँ होइन, आफूलाई मन परेको चिज होइन। भगवान् कृष्णको लागि हामीले चाहिँ केही त्याग्न चाहिँ सिक्नुपर्छ। र यो चतुर्मासको अन्तिम महिना होइन है, है थाहा छ नि होइन, दुध दही अब बिचबिचमा सबैले अब यहाँ हाम्रो मन्दिरमा सरी टु से होइन, बिचबिचमा कहिलेकाहीँ माथि तल भइरहेको हुन्छन् होइन। अनि दुध दहीमा अब प्रभुजी दुधमा यो मिक्स गरेर एक्सिडेन्ट भएर केही खाइदिइरहेको हुन्छ कि अब सबलाई त्यो होइन, अब बाहिर बस्नेहरूले भन्दा अलि हामी भित्र मन्दिर बस्ने के केसँग मिक्स गरेर खाइदिइरहेको हुन्छ कि। तर चाहिँ यो लास्टमा चाहिँ यो चतुर्मासको लास्ट महिना भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसलाई चाहिँ एकदमै राम्ररी पालन गर्नुहोस् होइन। र भागवतम हामीले चाहिँ श्रवण गर्नुपर्छ, कृष्णको कथाहरू हामीले चाहिँ यो टाइममा चाहिँ नाम जपहरू चाहिँ धेरै गर्नुपर्छ, अरूलाई पनि सिकाउनु चाहिँ पर्छ होइन। परम पूज्य जयपताका स्वामी महाराजले चाहिँ यो महिनालाई चाहिँ प्रिचिङ महिना पनि भनेको छ कि। तपाईँले जयपताका स्वामी महाराजको क्लास हेर्नुभयो भने यो महिना क्लास हरेक ठाउँमा एउटै भन्नुहुन्छ, जहाँ गएर प्रिचिङ गर अरूलाई चाहिँ यो तपाईँले बत्ती जुन चाहिँ आफूले बाल्ने र अरूलाई हेल्प गर्नुमा चाहिँ धेरै फरक हुने रहेछ कि होइन। त्यसैले एउटा यो बत्ती एउटा बाल्ने बित्तिकै तपाईँको कति जन्मको पुण्य आउँछ र तपाईँले भौतिक संसारमै आउनु पर्दैन भन्नुभएको छ कि। त्यही कारणले हामीले अरूलाई पनि हेल्प गर्नुपर्छ होइन। आजको क्लासमा पनि त्यही भन्नुभएको छ कि दया होइन, यो दया भन्ने चिज चाहिँ एकदमै गर्नुपर्छ होइन। जुन चाहिँ हामीहरूको एकचोटि एउटा बाहिरको गौडीय वैष्णवको बाहिरको होइन, हाम्रो इस्कनको त होइन, उसले चाहिँ कस्तो राम्रो कुरा भने तपाईँहरूको इस्कनमा एउटा चिज चाहिँ यस्तो राम्रो क्वालिटी छ कि तपाईँहरूले अरूलाई चाहिँ इन्सपायर गर्न सक्छ अरे कि। त्यो चाहिँ मलाई खतरा लाग्यो। अब भलै तपाईँहरूको नाम जप साधना अब बनिरहेछ होइन, मैले तपाईँहरूको हाम्रो नै बेस्ट भनेर भन्दिनँ, अब तपाईँहरूको पनि त्यस्तो धेरै गर्न सकेको, तर तपाईँहरूले चाहिँ अरूलाई इन्सपिरेसन दिन सक्छ भन्ने क्या मलाई चाहिँ खतरा लाग्यो। तपाईँले चाहिँ अरूलाई चाहिँ इन्सपायर गर्न सक्छ अरे, तपाईँहरूकोमा त्यो शक्ति छ अरे कि। त्यो चाहिँ जुन चाहिँ हाम्रो प्रभुपाद हुनुहुन्छ होइन, त्यसैले चाहिँ प्रभुपादसँग त्यो गुण भएको कारणले हामीसँग त छैन, तर अब गुरु महाराज हामीहरूको सिनियर डिभोटीहरूलाई हामीले चाहिँ हेल्प गर्नुपर्छ है प्रिचिङको लागि। र हामीले चाहिँ यो साथसाथै पढेर अरूलाई पनि इन्सपिरेसन दिनुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे हरे। प्रश्न केही छ भने प्रभुजी होइन, केही छ प्रभुजी? लाइक कमेन्ट हरे नामतिर लागौँ त्यसो भए।